गर्छु परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा आजको यो सुन्दर दिन, सुन्दर समय र सुन्दर पिताको सुन्दर महिमा आजको यो समयमा गर्न पाएका छौँ। पिता, हिजोको दिनमा दुःखले रोइरहेका थियौँ भने आज खुसीले हाँसिरहेका छौँ। पिता परमेश्वर हजुरले यो योग्यको बनाउनु भयो। बिग्रिएर लथालिङ्ग भएको जीवनलाई तपाईँले आनन्दको आशीर्वादले भर्नुभयो। बिग्रेका सम्बन्धलाई तपाईँले एकीकृत बनाउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज यति ठुला ठुला गवाईहरू सर्वशक्तिमान पिता परमेश्वरले हजुर हाम्रो जीवनमा, हजुर हाम्रो माझमा पस्केर दिनुभयो। गवाई सुन्न पाउनु अत्यन्तै भाग्यको कुरा, सौभाग्यको कुरा हैन, जो आज परमेश्वरले हामीलाई दिनुभयो। हिजोका दिनमा परमात्मा पिताको वचन खाएका थियौँ, वचन सुनेका थियौँ, त परमेश्वरले दिनुभएको वचन सुन्दा त्यही वचनलाई हृदयमा राखेर विश्वास गर्दा अनि समस्या आएको घडीमा त्यही हृदयमा राखेका वचनलाई मुखबाट बोलेर भइसक्यो पिता धन्यवाद भन्दा आज यति ठुला ठुला गवाईहरू पस्किनु भयो। कसले? परमेश्वरले। केही गाह्रो छ त? केही अप्ठ्यारो छ त? छैन। यहाँ जति सजिलो कहाँ होला परमेश्वर? न भोको रहन परेको छ, न कष्ट गर्न परेको छ, न शरीरको लुगाहरू चेन्ज गर्न परेको छ, हैन, न धर्म परिवर्तन गर्न परेको छ। कतिले त भन्नुहुन्छ नबुझेर धर्म परिवर्तन गर्न गएको भन्नुहुन्छ, तर पिता तपाईँलाई धन्यवाद, उहाँहरूले नबुझेर भन्नुभयो। हामीले परिवर्तन गरेको भनेको हिजोका दिनमा बोल्ने रोगी बोलीलाई, हैन, खराब मनलाई, खराब सोचलाई, खराब नजरहरूलाई परिवर्तन गर्दा आज जीवन परिवर्तन गराउनु भयो कसले? परमात्माले। परमेश्वर पिताले जब मन परिवर्तन गर्यौँ, सारा जीवन परिवर्तन गराउनु भयो सर्वशक्तिमान पिता परमेश्वरले। त हिजो शरीरमा थियौँ, सबै कुरा शरीरद्वारा थियो, शरीरको कुरा सबै नाश भएर जान्थ्यो। गर्न त सारा दुःख कष्ट गर्थ्यौँ, शरीरको कुरा नाश भएर जान्थ्यो। अनि शरीरको कुरा नाश हुँदा हाम्रो आशा, भरोसा, उन्नति, प्रगति, खुसी, शान्ति, मेलमिलाप सबै नाश भएर गयो। जुन दिन कहिल्यै नाश नहुने परमात्मा पिताजीको आत्मा हामीले पायौँ। म तिमीभित्र छु भनेर परमात्माले हामीलाई, स्वयं ईश्वरले हामीलाई चिनाउनु भयो। उहाँले चिनाए अनुसार उहाँको मार्गमा हाम्रा पाइलाहरू चालेको दिनबाट हृदयमा रहनुहुने परमात्मालाई विश्वास गरेर उहाँको राज्यमा जुटेको दिनबाट सबै नाश भइसकेका खुसी, आनन्द, परिवारको सम्बन्ध, शरीरका नसा हड्डीहरू, धनका मार्गहरू, हैन, गलत मन र गलत सोचहरू नाश भइसकेको कुरालाई परमेश्वरले आज पवित्र आत्माको द्वारा, पवित्र आत्माको शक्तिको द्वारा, सामर्थ्य र वचनको द्वारा सबै आशीर्वादहरूलाई जिउँदो बनाएर परमेश्वरले आज हाँस्न सक्ने, बाँच्न सक्ने, रमाएर खुसी भएर बाँच्न सक्ने यो पलहरू, यो क्षणहरू सर्वशक्तिमान पिता परमेश्वरले हजुर हामीलाई दिनुभयो। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। साउन महिना लागेको छ, हैन, हामी हरियो चुरा लगाउँछौँ, हरियो कपडा लगाउँछौँ, अनि हरियो गरगना लगाउँछौँ। ती चिजहरू हामी किन लगाउँछौँ भन्दा सिर्फ सजिनको लागि लगाउँछौँ। हिजोको दिनमा खुसी त्यही चिजमा देखाइदिएको थियो संसारमा। ती चिजहरू फुटेर गयो, टुटेर गयो, कपडा धोएर धुँदै जाँदा च्यातिएर गयो, फाटेर गयो, हैन।
तर यहाँ सजिलो तरिकाले परमात्माले उद्धार गर्नुभयो। कति हस्पिटल जाउँ, कति गाह्रो छ, कति झन्झट छ, हैन? पहिला लाइन बस, त्यहाँ टिकट काट, पैसा डिपोजिट गर। अहिले बेड खाली छैन, चाहिएको उपचार छ, तर यहाँ गर, त्यहाँ गर, त्यहाँ गर भनेर लम्बाइ चौडाइ पहिले गरी भ्याएर पछि अन्तिममा हैन सासै जाने घडीमा उपचार र पनि त्यो उपचारले रियाक्सन गरेको हुन्छ। धामीकोमा जाउँ, चामल ल्याऊ, फलफुल ल्याऊ, धुप अक्षता ल्याऊ, बुट्टी बाँध्नुपर्छ, यति बुट्टीलाई यति पैसा लाग्छ, यति पैसा ल्याऊ। कुनै व्यवहार मिलाउन जाउँ वकिलकोमा, पहिला पैसा यति लाख लाग्छ, यति करोड लाग्छ, हैन? पहिला त्यहाँ के बिछाउनु पर्छ? पैसा बिछाउनु पर्छ। कति गाह्रो छ, कति दुःख छ, कति झन्झट छ, कति अप्ठ्यारो छ, कति कष्ट गर्नुपर्छ, तर परमात्मामा कति सजिलो छ। पिता तपाईँलाई धन्यवाद। परमेश्वरले भन्नुहुन्छ, तिमीले कुनै अप्ठ्यारो उठाउनु पर्दैन, अप्ठ्यारोको सामना गर्नु पर्दैन, कष्ट भोग्नु पर्दैन, कष्ट सहनु पर्दैन, भोको बस्नु पर्दैन, हैन? शरीरको वस्त्र चेन्ज गर्नु पर्दैन, कुनै गाह्रो छैन सन्तान। यदि तिमीलाई निको हुनु छ भने, यदि तिमीले उद्धार पाउनु छ भने, यदि तिम्रो जीवनमा आशीर्वाद मिल्नु छ भने तिमीले कुनै गाह्रो गर्नु पर्दैन, अप्ठ्यारो उठाउनु पर्दैन सन्तान। तिम्रो मुखबाट बोल। के बोल्ने त? परमेश्वर भन्नुहुन्छ वचन बोल। जे चाहिएको छ धन्यवाद गर पिता, भइसक्यो बोल, गाह्रो छैन, सजिलो तरिकाले भइसकेको काम मैले गरिसकेको हुन्छु। परमात्मा भन्नुहुन्छ, परमेश्वर भन्नुहुन्छ। आज यति सजिलोको मार्ग परमात्माले हाम्रो जीवनमा दिनुभयो। त्यसकारण हृदयमा रहनुहुने परमात्मालाई विश्वास गरौँ, भरोसा गरौँ, अनि विश्वास गरिसकेपछि धैर्यतालाई धारणा पनि गरौँ। यदि तपाईँ हामीले मनदेखि हृदयदेखि विश्वास गर्छौँ भने धैर्यता गर्न सक्ने शक्ति पनि त्यो विश्वासको द्वारा हामीलाई मिलेको हुन्छ। हृदयबाट विश्वास गरेका छौँ भने समस्या आएको घडीमा मेरो पिताले पक्कै निको पार्नुहुन्छ पिता भनेर परमेश्वरमा स्थिर रहेर रहन सक्ने शक्ति, हैन, गर्न सक्ने धैर्यता त्यो विश्वासद्वारा मिलेको हुन्छ त दिनुहुन्छ परमात्मा पिताले। त्यसकारण हिजोको दिनमा हामी खुसी खोज्न, हैन, कुनै बुट्टामा, कुनै ठुट्टामा, कुनै मनुष्यले बनाएको तस्बिरमा, अनि कुनै व्यक्ति विशेषमा, कुनै पैसा तिरेर तिर्नुपर्ने ठाउँमा हामी खुसी खोज्नलाई जान्थ्यौँ, भौतारिएका थियौँ, हामी हराएका थियौँ, हैन? खोज्न त जान्थ्यौँ, खुसी खोज्न त जान्थ्यौँ, आनन्द खोज्न त जान्थ्यौँ, शान्ति खोज्न त जान्थ्यौँ, भोको बसेर जान्थ्यौँ, चोखो गरेर जान्थ्यौँ, विधि र विधान गरेर जान्थ्यौँ, भई नभई पनि साथमा धन पैसा फलफुल धुप अक्षता लिएर त जान्थ्यौँ, तर पनि मिलेको थिएन। खुसी लिन त जान्थ्यौँ, प्राप्त गर्न त जान्थ्यौँ, तर खोज्दै जाँदा भएको खुसी पनि हराएको थियो, हैन? लुटिएको थियो, दुष्ट आत्माले चुटेको थियो। त्यस्तो अवस्थामा सर्वशक्तिमान पिता परमेश्वरले के गर्नुभयो? हामीलाई चुनेर ल्याउनुभयो, हैन? वचनमा पनि बताउनु भएको छ, परमेश्वर भन्नुहुन्छ, हराएकोलाई म खोज्नेछु र बाटो बिराएकालाई म फेला पारेर ल्याउनेछु। हिजो हामी के गरेका थियौँ? परमेश्वरको नजरबाट, परमेश्वरको आत्माबाट हामी हराएका थियौँ, हैन? हाम्रो खुसीहरू पनि ईश्वरबाट हामी टाढा थियौँ। ईश्वर त हुन त हृदयभित्र हुनुहुन्थ्यो र पनि देख्न सक्ने थिएनौँ, किनकि शैतानी आत्माले परमेश्वरको हृदयको ढोकालाई दुष्टले बन्द गरिदिएको थियो। यहाँ भित्रै भएको परमेश्वरको आत्मालाई बन्द गरेर छोपिदिएको थियो, ढाकिदिएको थियो। अनि त्यहाँ खोजेर पाइन्छ कि त्यता हुन्छ कि भनेर बाहिर बाहिर चार्ने, बाहिर बाहिर खोज्ने, बाहिर बाहिर भौतारिने बनाएको थियो। शैतानले हराउने बनाएको थियो, भौतारिने कष्ट भोग्ने बनाएको थियो। तर परमेश्वर पिता कति कृपाको धनी हुनुहुन्छ, दयाको धनी हुनुहुन्छ, आशीर्वादको भण्डारी हुनुहुन्छ। पिता तपाईँलाई धन्यवाद। आज बाटो बिराएर हराएकाहरूलाई तपाईँको आत्मा देख्न नसकेर, बुझ्न नसकेर, चिन्न नसकेर बाहिर छटपटेर हिँडेकाहरूलाई परमात्मा हजुरले खोजेर लिएर आउनुभयो, भेटाउनुभयो। अब मेरो पासमा आऊ सन्तान, मेरो महिमा गर, म तिमीभित्र छु, तिम्रो हृदयमा छु, मलाई पुज्न र मलाई पुकार्न कुनै कष्ट गर्नु पर्दैन। तिमीले धेरै कष्टहरू उठायौ, धेरै दुःखहरू गर्यौ र पनि थोरै खुसी पाएनौ, तिमी तर्पेको हेर्न सकिन भनेर सर्वशक्तिमान पिता परमेश्वरले हामीलाई के गर्नुभयो? चुनेर ल्याउनुभयो। यतिकाको भिडबाट माझबाट हामीलाई परमात्माले चुन्नुभयो, पत्याउनुभयो, स्वीकार गर्नुभयो। तिमी मेरो सन्तान हौ, तिम्रो दुःख देख्न सक्दिनँ, तिम्रो जीवनमा भएका सारा दुःख कष्ट, रोग बिमार अशान्तिका स्रोतहरूलाई बन्द गरेर आशीर्वादको मार्गमा मैले बसाइ सराउनेछु, सन्तान आऊ भनेर परमात्माले आज चुन्नुभयो। अनि हामीलाई चुनिसकेपछि हाम्रो पुकार पनि कसले सुन्नुभयो? परमेश्वरले। पुकार सुन्नुभयो, उद्धार पनि गर्नुभयो कसले? परमेश्वरले, होइन? त्यसैले भन्नुभएको र बाटो बिराएकाहरूलाई म फेला पारेर ल्याउनेछु र घाइतेलाई म मलमपट्टि लगाइदिनेछु, निर्बललाई म बलियो पनि पार्नेछु। हिजो हामी कति धायौँ नि बलियो हुन, बुद्धिहरू प्राप्त गर्न, होइन? कति धन पैसा गरेर शक्तिशाली बन्नको लागि, रोगको उपचार हुनको लागि कति ठाउँमा धायौँ, कति व्यक्तिको पाउमा गएर लौ न हजुर भन्यौँ, कति पैसाहरू खर्च गऱ्यौँ र पनि हामीले पाउन सकेनौँ। किन भन्दा रोग निको पार्ने, शोक निको पार्ने, होइन? तपाईँ हाम्रो मनमा आनन्द दिने, मनमा शान्ति दिने, जीवनमा खुसी दिने, होइन? अनि परिवारमा मेलमिलाप गराउने, नचलेको नसा हड्डीलाई चल्न सक्ने बनाउने, सबै रोगको उपचार गर्ने, मलमपट्टि लगाउने को हुनुहुँदो रहेछ? एकै मात्र परमात्मा हुनुहुँदो रहेछ। परमेश्वरलाई चिन्न नसकेको दिन दुःख भोग्न पर्यो, होइन? आज जुन दिन परमात्मालाई चिन्यौँ, पुकार्न जान्ने भयौँ, विश्वास गर्न सक्ने भयौँ, वचनहरू लिन सक्ने भयौँ, अबको दिनबाट हिजोको दिनमा दुःख भोग्न अराउने शैतानी आत्माले आज दुःख भोगिरहेको छ, हामीलाई आशिषित बनाइरहनु भएको छ परमात्माले। कुनै दिन दुःख कष्टमा पर्न परमेश्वरले हामीलाई दिनुभएको हुँदैन। किनभने भन्नुभएको छ, घाइतेलाई म मलमपट्टि लगाउँछु भनेपछि उपचार गर्ने को हुनुहुँदो रहेछ? परमेश्वर हुनुहुँदो रहेछ। मनको उपचार, सोचको उपचार, बोलीको उपचार, आनी बानीको उपचार, अनि हाम्रा असल संस्कारको उपचार, होइन? सम्बन्धको उपचार, आर्थिकको क्षेत्रको उपचार कसले गर्नुहुँदो रहेछ? परमेश्वरले गर्नुहुँदो रहेछ, होइन? हाम्रो बुबा हजुरले अघि गवाई बताउँदै गर्दा केही समय अगाडि भन्नुहुन्थ्यो, मैले केही पनि खाँदिनँ, मैले मुख बार्ने गरेको छु, होइन? अनि परमेश्वरले त्यो टाइममा बोल्नु भएको थियो, मुख बार्दै जाँदा झन् घाइते हुँदै जानुभएको थियो, होइन? झन् अशक्त हुँदै जानुभएको थियो, झन् कमजोरी र हालत सहँदै जानुभएको थियो। जब संसारको कुराहरू युज गर्नुभएको थियो अनि मुखहरू बार्नु भएको थियो, मनुष्यले भनेको कुरालाई पालना गरेर मुख बार्दै हिँड्दा झन् घाइते हुँदै जानु परेको थियो, कमजोरी र दुर्बलता हुँदै जान परेको थियो। जुन दिन परमात्माको वचन पाउनुभयो, होइन? हामीले यो खान हुन्न, त्यो खान हुन्न, यो गर्न हुँदैन, त्यो गर्न हुँदैन भनेर बार र बेर गर्नु, छेक्नु भनेको समस्यालाई जोगाउनु हो। अब तपाईँ हाम्रो हातमा छ समस्यालाई छिट्टो नष्ट गर्ने या छिट्टो भगाएर नष्ट गर्ने या समस्यालाई जोगाइराख्ने तपाईँ हाम्रो हातमा छ। कुनै समस्या आयो, ओहो म त यो खान हुन्न, डराइहाल्नुहुन्छ नि, समस्या झन् जोगिन्छ, झन् भयङ्कर बनेर रहन्छ। तर जहाँ आउँछ संसारमा त भन्छन् यो खान हुन्न, तर धन्यवाद पिता, म त संसारिक होइन, म त आत्मिक सन्तान, तपाईँको शक्ति पाएको सन्तान, जे खान हुन्न भन्नुभएको छ म खान्छु पिता, धन्यवाद भनेर खानुहोस् त। त्यो जोगिन लागेको समस्या नष्ट हुन्छ, नष्ट हुन गराउन लागेको तपाईँको जीवनलाई परमेश्वरले उच्च बनाउनु भएको हुन्छ। अनि त्यो टाइम वचन पाउनु भएको थियो, खानु होला, मन ढुक्क गराउनुहोस्, ईश्वरलाई धन्यवाद गर्नु। खानुपर्ने कुरा केही खाएको छैन, शरीर कसरी बलियो हुन्छ, होइन? कसरी तगडा हुन्छ, कसरी तागत मिल्छ? शरीरलाई पनि त चाहिन्छ नि त। खान पर्ने र तागत मिल्नुपर्ने कुरा जति सबै नखाएर जोगाएर राख्नु भएको छ, छेक्नु भएको छ, बेर्नु भएको छ, बार्नु भएको छ, समस्या जोगिन्छ। समस्या नष्ट गराउनु छ भने सबै चिजहरू खानुहोस् त, तगडा ईश्वरले बनाउनुहुन्छ भनेको आज वाकईमा बनाउनु भयो, गवाही पनि दिनुभयो।
शब्द आउँछ तपाईँ हाम्रो शरीरका रोग, मनका रोग, सोचका रोग, परिवारका सम्बन्धको रोग, धनहरूको रोगलाई परमेश्वरले उपचार गरेर यिनै शब्दको द्वारा परमेश्वर पिताले के गर्नुहुने रहेछ? मलमपट्टि लगाएर निरोगी जीवन, स्वस्थ शरीर, हैन, असल मन बुद्धिमा, असल मार्गमा अनि धनी जीवनमा परमेश्वरले सारिसक्नु भएको हुँदो रहेछ। त्यसै कारण समस्या बोकेर महिमामा आउनु भएको छ होला, हैन, आउनुहुन्छ होला। के गर्ने गर्नुहोस् त भन्दा गवाई सुन्नुहुन्छ। यो गवाई त दबाई हो, जसले दबाईको रूपले हेर्नुहुन्छ, दबाईको नजरले हेर्नु पर्यो। मेरो लागि दबाई दिनुभयो पिता, तपाईँलाई धन्यवाद बोल्नु पर्यो हृदयबाट। जसले बोल्नुहुन्छ, जसले आइरहेको दबाईलाई मेरो लागि उपचार भइसक्यो भनेर स्वीकार गर्नुहुन्छ, उसको जीवनमा उपचार खोज्न अन्त जानै पर्दैन। यही उपचार परमात्माले शब्दको द्वारा गरिसक्नु भएको हुन्छ। लिन चाहिँ पर्यो, हैन? मेरो लागि दिनुभयो पिता शब्द, जुन शब्द आउँछ पिता मेरा काम बनिसक्यो, मेरो रोग निको भइसक्यो, मलाई असल मनबुद्धि दिइसक्नुभयो, मेरा मार्गहरू असल बनाइसक्नुभयो, परिवारको सदस्यलाई सही मन र सही चेतना दिइसक्नुभयो, धनमा क्षति भएको थियो तपाईँले बढाइसक्नुभयो। जब जो जो कुरा चाहिएको छ पितालाई धन्यवाद गरेर भइसक्यो बोल्नुहुन्छ। परमेश्वरले भन्नुभयो नि, घाइतेलाई मलमपट्टि लगाएर उपचार गर्नेछु, निर्बुद्धिलाई बुद्धिवान बनाउनेछु, निर्बललाई बलवान बनाउनेछु, हैन, निर्शक्तिलाई शक्तिवान मैले बनाइसकेको छु। धन्यवाद गरेर मुखबाट बोल भइसक्यो परमात्मा भन्नुहुन्छ, परमेश्वर भन्नुहुन्छ। दुष्ट आत्मा भनेको शैतान परमेश्वरको शत्रु हो, हाम्रो पिताको शत्रु हाम्रो पनि शत्रु हो, हैन? समस्या शत्रु, हालत शत्रु, क्यान्सर शत्रु, अनि विभिन्न सबै रोग बनेर बसेको हुन्छ शैतान, अनि सबै प्रकारको समस्या बनेर बस्ने शैतान नै शत्रु हो। तपाईँ हाम्रो पिताको पनि शत्रु हो। जब परमेश्वरको महिमा त गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, प्रार्थना, अन्य भाषा सबै गर्नुहुन्छ, शैतान के हो? शत्रु हो। समस्या के हो? शत्रु हो। जब परमेश्वरको महिमा गर्दा गर्दै समस्याको पनि गुणगान गर्नुहुन्छ, मुखबाट बोलिरहनुहुन्छ, अनि समस्या पस्किने शत्रुलाई के हुन्छ? हौसला मिल्छ। ए अरू बोलिस्, म अरू दिन बस्न पाएँ, हिजो थोरै थियो भने आज धेरै बनाइदिन्छ समस्या। तर समस्या आएको घडीमा परमेश्वरको गुणगान गर्नुभयो, परमात्माको जय जयकार गर्नुभयो, परमेश्वरलाई धन्यवाद गर्नुभयो। समस्या सारा ईश्वरलाई जिम्मा दिएर परमेश्वरमा याद गरेर परमेश्वरमा मनलाई कनेक्ट गराउनु भयो भने तपाईँले हट भन्न नि पर्दैन, त्यसै चट हुन्छ दुष्ट आत्मा। यो लेखेर राख्नुहोस् यो शब्दलाई। यदि कोही व्यक्ति, हैन, यहाँ जो कोहीको पनि कोही व्यक्तिसँग दुश्मनी छ, बेसरी रिसिबी भएको छ, झगडा परेको छ, दुश्मनी भएको छ, अनि त्यही तपाईँको दुश्मनी व्यक्तिको कसैले तपाईँको सामु आएर प्रशंसा गर्छ, हैन, उसको प्रशंसा गरेर उसलाई तारिफ गर्छ भने तपाईँले के गर्नुहुन्छ? मन पराउनुहुन्न। ए मेरै दुश्मनको तारिफ पो गरेको छ, उसको पो प्रशंसा गर्छ मेरो पासमा बसेर भो भन्नुहुन्छ, अनि दुश्मनको प्रशंसा भइरहेको हुन्छ, तपाईँ जुरुक्क उठेर निस्किनुहुन्छ, जानुहुन्छ। जानुहुन्छ कि नै? त्यस्तै जब समस्या बनेर दुष्ट देखिन्छ, हालत बनेर, ऋण बनेर, हैन, विभिन्न रोग बनेर दुष्ट देखिन्छ, त्यो शैतानी आत्मा देखिएको टाइममा परमेश्वरको अरू प्रशंसा गर्नुहोस् त, ए मेरो शत्रुको प्रशंसा गरी भो भन्छ, जुरुक्क निस्केर भाग्छ शैतान। भगाउनुहुन्छ कसले? सर्वशक्तिमान पिता परमेश्वरले। महिमामा जुटेर वचन सुनेर, हैन, ताली बजाएर यतिमा मात्रै सीमित होइन। जब जुन शब्द सुन्नुहुन्छ मनमा टिप्ने, अनि समस्या आएकै घडीमा हो। खाना पकाउँछौँ किन? भोक लागेको बेलामा खानालाई हो कि नै? जब खाना पाकेको हुन्छ, भोक लाग्छ, हामी खाइहाल्छौँ, अगाइहाल्छौँ। परमेश्वरको यी जिउँदो शब्द, शक्तिशाली शब्द पाएको किन? जब समस्या आउँछ त्यही समस्यालाई भगाउनलाई मुखबाट वचन बोलेर भगाउनुहुन्न त तपाईँ हाम्रो कमजोरी।
परमात्मा भन्नुहुन्छ। त्यसै कारण ईश्वरलाई धन्यवाद। येशू मसीहको नाउँमा भन्नुभयो नि, घाइतेलाई मलमपट्टि गर्छु अनि दुर्बललाई बलियो बनाउँछु। आजको समयमा केही समस्या, केही रोग, केही हालत लिएर आउनु भएको थियो भने यिनै परमात्माले मेरो मुखद्वारा बोल्नुभएका परमेश्वरकै जिउँदा शक्तिशाली वचनको द्वारा उपचार भइसक्यो। अन्त उपचार गर्न जानुहुन्छ, झन् धेरै दुःख बटुल्नुपर्छ। यही मन बनाउनुहुन्छ। अहिले वचन खानुभयो, वचन खाँदा खाँदै वचन सुन्दा सुन्दै मन तयार बनाइसक्नुभयो, पिता मेरो शरीरको जीवनको सारा समस्याको उपचार तपाईँले गरिसक्नुभयो पिता। तपाईँले मन बनाउनुहुन्छ अनि सबै समस्या हटिसकेको हुन्छ, कष्ट केही गर्नै पर्दैन। के को अभाव थियो? असल मनको, असल सोचको, सबै कुरामा परमेश्वरलाई माग्नुहोस्, प्रार्थना गर्नुहोस्। जब समस्या आउँछ प्रार्थना गर्नुहुन्छ, तपाईँले गरेको विश्वासको प्रार्थनाले तपाईँलाई सारा समस्याबाट जोगाउनुहुन्छ परमेश्वर पिताले, होइन? त्यसकारण धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। हरेक समय तपाईँहरू घरमा पनि प्रार्थना गर्दाखेरि बेलुका सुत्दै हुनुहुन्छ, परमेश्वरलाई यस्तो धन्यवाद गरेर यस्तो शब्दको द्वारा प्रार्थना गर्नुहोस्, पिता तपाईँलाई धन्यवाद, म तपाईँको द्वारा सुत्दैछु पिता, यस घरको यस रुमको चारै दिशामा तपाईँको 72,000वटा स्वर्गीय दूतहरूलाई हुकुम गरेर खटाउनुहोस् पिता, मेरो संरक्षणको लागि, यी घरमा भएका सदस्यका संरक्षण गरेर सुरक्षित तुल्याउनको लागि तपाईँको स्वर्गदूत खटाउनुहोस् पिता। धन्यवाद, खटाइसक्नुभयो, तपाईँको बाहुलीमा आनन्दले म सुरक्षित भएर म सुतिसकेँ पिता, धन्यवाद गर्नुहोस्। निद्रामा छल बनेर शैतान आउँछ भने अनि निद्रामै तपाईँलाई चङ्गाई गरेर अन्य भाषा बोलेर हटाउन सक्ने शक्ति स्वर्गदूतद्वारा परमेश्वरले उत्तिखेर दिनुहुन्छ। किन भन्दा तपाईँले प्रार्थना गर्नु भएको छ नि त, छ कि नै? सुत्नुभन्दा अघि प्रार्थना गर्नु भएको छ पितालाई, स्वर्गीय दूतलाई खटाउनुहोस् भन्नुभएको छ। निद्रामा जो जो समस्या बनेर आउँछ नि, हामीले संसारमा भन्थ्यौँ नि होइन, सर्प बनेर डस्न आयो, ऐठन गर्न आयो, म चल्न सकिनँ। जो जो समस्याको रूप बनेर निद्रामा शैतान आउँछ, परमेश्वरको स्वर्गदूतले ती शैतानलाई परमेश्वरले के गर्नुहुन्छ? कुटेर धुलो पिठो बनाउनुहुन्छ स्वर्गदूतको द्वारा। अनि तपाईँलाई निद्रामै पनि अन्य भाषा गर्न सक्ने, प्रार्थना गर्न सक्ने, वचन याद गर्न सक्ने परमेश्वरले उत्तिखेरै बनाउनु भएको हुन्छ। अनि परमेश्वरको शक्ति यस्तो हो। बिहान उठ्नुहुन्छ, पिता धन्यवाद, रातभरि सुरक्षा गर्नुभयो, आजको दिन देख्न पाएँ, यो नै मेरो जीवनमा सबैभन्दा ठुलो गवाही हो। कति मनुष्यहरू राति सुतेको सुतेको सुतै पर्नुहुन्छ, तर आज मैले त बिहानको सूर्य देख्न पाएँ पिता, यो दिन तपाईँले दिनुभयो, यो नै मेरो लागि गवाही हो। यो दिन दिनुभयो भने आज कहाँ कहाँ के के बनाउनु पर्छ, कुन कुन क्षेत्रमा काम मिलाउनु पर्छ, सबै कुरा तयार बनाइसक्नुभयो। बिहान उठ्ने बित्तिकै मन तयार गरेर पितालाई धन्यवाद गर्नु। त्यो दिन तपाईँहरूको कहाँ कहाँ के के मिल्न पर्ने छ तपाईँ जानुभन्दा पहिल्यै मिलाइसक्नु भएको हुन्छ परमेश्वर परमात्माले, होइन? जे खाँदै हुनुहुन्छ, जहाँ जाँदै हुनुहुन्छ, जे काममा हात लगाउँदै हुनुहुन्छ, पहिले परमेश्वरलाई धन्यवाद गरेर गर्ने बानी बसाल्नुहोस्। दराजबाट पैसा निकाल्दै हुनुहुन्छ, शैतानले कति कुरामा सह लुटेको हुन्छ। तपाईँले पैसा निकाल्दै हुनुहुन्छ, पिता धन्यवाद, तपाईँले सह गराउनुहोस् है, उहाँलाई धन्यवाद गरेर निकाल्नुहोस्। आफ्नो हातबाट कसैले पैसा दिँदै हुनुहुन्छ, पिता दुष्टले सह लुट्न नपाओस्, तपाईँले आशिषित तुल्याउनुहोस् है। तपाईँले कमाएको पैसा हातमा लिँदै हुनुहुन्छ, परमात्मा एक रुपियाँ होस् तर सहको होस्, तपाईँको तर्फबाट होस्, तपाईँले हरेक कार्य पिताको द्वारा गर्नुभयो भने कुनै क्षेत्रमा पनि नोक्सान हुन पिताले दिँदै दिनुभएको हुन्न, होइन? परमेश्वरले हर हमेसा हामीलाई आशीर्वादले भरिपूर्ण बनाउनु भएको हुन्छ। त्यसकारण धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। जो जो कार्य, जुन जुन कार्यहरू सबै आफ्नो क्षेत्रमा पहिले परमेश्वरलाई अघि लगाउनुहुन्छ नि, अनि बिगार्न लागेका शैतानले योजना गरेका सबै शैतानको योजना र युक्तिहरूलाई चाहिँ परमेश्वरले भताभुङ्ग बनाइदिनु भएको हुन्छ। वचन भनेको दुष्ट आत्माको लागि आगो हो, होइन? जब वचन आउँछ त्यो जलिसक्छ। जसरी भुसमा आगो सल्काइदिनुहोस्, आगो बलेको देखिन्न, भित्रभित्रै भस्म भइसकेको हुन्छ, होइन? आगो देखिन्न भनेर त्यो नजली बसेको हुँदैन, आगो पनि देखिन्न तर भित्रभित्रै भस्म भएर खरानी हुन्छ। त्यस्तै वचन जब आउँछ तब परमात्माले शैतानको युक्तिलाई, योजनालाई, कष्टलाई, बाधा अवरोधलाई हैन जलाएर भस्म बनाएर खरानी बनाइरहनु भएको हुन्छ। देखिन्न तर ग्यारेन्टी काम पिताबाट भइराखेको हुन्छ। शैतान जलेर खरानी भइसक्यो, तर हामीलाई परमेश्वरले नोक्सानमा पर्न दिनुभएको हुँदैन। आजको दिनबाट झन आशीर्वादमा परमात्माले बढाइसक्नुभयो पिता, धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै कारण हर हमेसा उत्साहित भएर, विश्वासमा दरिलो भएर, भरोसामा दरिलो भएर जुन कुरा चाहिएको छ पितालाई धन्यवाद गरेर पाइसके भनेर मुखबाट बोल्ने, हृदयलाई तयार गर्ने बानी हामी सम्पूर्णले बनाऊँ त परमेश्वरले कुनै अभावमा र दबावमा रहन दिनुहुन्न भन्दै यिनै परमात्माले मेरा मुखलाई इस्तेमाल गरेर बोल्नुभएका उहाँकै जिउँदा शक्तिशाली वचनको द्वारा सबको घरमा, परिवारमा, जीवनमा, हरेक क्षेत्रमा, बालबच्चाको पढाइ लेखाइमा परमात्माको भरिपूर्ण आशीर्वाद, व्यापार बिजनेसको क्षेत्रमा पनि परमेश्वरको भरिपूर्ण आशीर्वाद, अनि असल मन, असल बुद्धि, असल सोचहरूमा पनि भरिपूर्ण आशीर्वाद परमात्मा पिताजीले दिइसक्नुभयो। यहाँ आनन्दले वचन सुन्यौँ त त्यहाँ हामीले बनाउनु पर्ने कामहरू के के थियो, तपाईँ हामी घर जाँदा परमेश्वरले कसको थ्रुद्वारा बनाउनु पर्छ, यिनै वचनको द्वारा बनाइसक्नुभयो भन्दै हजुरहरूको माझबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाममा।